राष्ट्रघाती एमसीसी पास भएपछि नेपालभरि हैलाखोइला, देशभरि आन्दोलन, नेताहरूको चर्को विरोध। यो व्याख्यात्मक होइन, भ्रमात्मक घोषणा हो नेता भीम रावल। एमसीसी राष्ट्रघाती भए मलाई चार पाटा मोडेर थानकोट कटाए हुन्छ, बाटोमा लिएर झुन्डाए हुन्छ, नेता गगन कुमार थापा। जसले राष्ट्रघाती भनेर सडकमा जात्रा झिक्यो उसैले राष्ट्रवादको प्रमाण दियो गोकुल प्रसाद बास्कोटा। एमसीसी सम्झौता पारित भएपछि 8 दलले आह्वान गरे नेपाल बन्द। सांसदमा भीम रावललाई नेता गगन कुमार थापाको चुनौती, अमेरिकी सेना आए नागरिकता खोसियो, थानकोट कटाइयोस्। राष्ट्रघाती एमसीसी पास गराई छाडे, अब सङ्घर्ष चर्काउँछौ, माओवादी केन्द्रका नेता नारायण काजी श्रेष्ठ। एमसीसी विरुद्ध सडक, सदन र सरकारमा उत्रिने माओवादी, अनुमोदन गर्न बाध्य पनि माओवादी नै। एमसीसीले पुष्टि गर्यो प्रचण्ड र माधव कुमार नेपाल सत्ताका लागि जेसुकै गर्न सक्छन्। नेकपा एमाले। केपी शर्मा ओली र एमाले ऐतिहासिक अवसर गुमाए नेता रामचन्द्र पौडेल। महाकाली सन्धिको त्यो संकल्प प्रस्ताव र एमसीसीको यो व्याख्यात्मक घोषणाले देश नै सङ्कटमा पारेको जिकिर। एमसीसी पास भएपछि प्रचण्ड र माधव कुमार नेपाल धेरै रिस्क जोनमा हुनुहुन्छ नेता महेश बस्नेत। यसरी निष्क्रिय पारियो सांसद भवन अगाडि भेटिएको बम। एमसीसी अनुमोदन गराउने दलहरूलाई भोट नदिन नेपालीहरूको आह्वान। एमसीसीको साइड इफेक्ट माओवादी केन्द्रमा विद्रोह सुरु, हजारौं कार्यकर्ताले दिए राजीनामा। सत्ताका लागि प्रचण्ड र माधव कुमार नेपालले जनताका देश प्रेम भावनाको समेत अवमूल्यन गरे प्रदीप कुमार ज्ञवाली। एमसीसीको साइड इफेक्टमा माओवादी छड्के लहर चलेपछि विशेष सम्बोधन गर्दै पुष्पकमल दाहाल प्रचण्ड। व्याख्यात्मक टिप्पणीले जोगियो गठबन्धन, चुनावी तालमेलमा अझै शङ्का। एमसीसी पारित गठबन्धनको सङ्कट माओवादीमा सर्यो। संसद भवन अगाडि शङ्कास्पद वस्तु फेला, घटनास्थलमा सेनाको बम डिस्पोज टोली परिचालन। काठमाडौँमा बन्दको प्रभाव, 3वटा गाडीमा क्षति, 13 जना पक्राउ, देशैभरि भीषण आन्दोलन। जनताप्रति भरम, पार्टी र कार्यकर्ताप्रति धोका, राष्ट्रिय स्वाधीनताको अपमान, देशप्रतिको गद्दारी गर्दै अन्तत एमसीसी पास गराएरै छडे। देशैभरि एमसीसीको विरोध, उपत्यकामा सवारी साधन तोडफोड गर्ने 6 जना पक्राउ। एमसीसी पारित गर्दा सांसदमा एमालेको रणनीतिक अवरोध, दुवैतिर सन्तुलन। बनेपामा भेटियो नो एमसीसी लेखेको बम। लुम्बिनी प्रदेशमा बन्दको निकै खतरनाक प्रभाव। एमसीसी अनुमोदनमा असन्तुष्टि जनाउँदै भट्टाभट पार्टी छोड्नेको लर्को। जनताहरूलाई नेताहरूले उल्लु बनाउँदै एमसीसी सम्झौताको पक्ष र विपक्षमा सांसदका भट्टाभट तर्कहरू आउँदै एमसीसी पास भएपछि अमेरिकाले भन्यो नेपाललाई निरन्तर सहयोग गर्छौँ। एमसीसी पास गरेर माओवादी पार्टी गम्भीर राजनीतिक दुर्घटनाबाट बच्यो, माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड। र एमसीसी पास गरेको भन्दै माओवादी केन्द्र लगायतका यी शीर्ष नेताहरूलाई आफ्नै कार्यकर्ताले भाटे कारवाही गर्दै। अब हेर्नुहोस् पुरा समाचार। दर्शकबिन नमस्कार, तपाईहरू यति बेला युआर नेपाली युट्युब च्यानल हेर्दै हुनुहुन्छ। दर्शकबिन, यदि हाम्रो च्यानल युआर नेपालीसँग अझै पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला, साथै साइडमै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शकबिन, तपाईहरूले हामीलाई कहाँदेखि हेर्दै हुनुहुन्छ, कस्तो अवस्थामा हेर्दै हुनुहुन्छ? दर्शकबिन, देशदेखि हेर्दै हुनुहुन्छ या विदेशदेखि हेर्दै हुनुहुन्छ? यदि हाम्रो भिडियोलाई तपाईहरूले दर्शकबिन रेगुलर हेर्नुहुन्छ भने, रेगुलर र पहिलोपटक हेर्दै हुनुहुन्छ भने पनि पहिलोपटक भनी कमेन्ट बक्समा गई कमेन्ट गरी हाम्रो मेहनतको लागि एउटा लाइक गर्न पनि नभुल्नुहोला। दर्शकबिन, अन्तत नेपालको राष्ट्रघाती विरुद्ध रहेको एमसीसी परियोजना नेपाली सांसदहरूले पास गराएरै छाडेका छन्। दर्शकबिन, महाकाली सन्धिको त्यो संकल्प प्रस्ताव र एमसीसीको यो व्याख्यात्मक घोषणा एउटै भएको कतिपयले आकलन गरेका छन्। यो देश बेचुवा सम्झौता भएको भन्दै तीव्र आलोचना र नेपालीभरि आज देश बन्द भएको छ। दर्शकबिन, यसको बारेमा तपाईहरूले के भन्न चाहनुहुन्छ अवश्य पनि प्रतिक्रिया दिन नभुल्नुहोला। माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड, नेकपा यसका नेता माधव कुमार नेपाल लगायतका एमसीसी पास गर्ने नेताहरूको चौतर्फी रूपमा यति बेला विरोध भएको छ। विभिन्न ठाउँमा बम जस्ता शंकास्पद वस्तु समेत नेताहरूलाई लक्षित गर्दै ठाउँ ठाउँमा फेला परेका छन्। दर्शकबिन, आन्दोलन चर्किएको छ। काठमाडौँमा भीषण आन्दोलन भएको छ। देशका विभिन्न स्थानमा नेताहरूलाई लक्षित गर्दै देश बेचुवा नेता देश छोड भन्दै दर्शकबिन यति बेला भीषण आन्दोलन भएको छ। दर्शकबिन, के नेपालको लागि एमसीसी राष्ट्रघात नै हो त? यदि हो भने तपाईहरूले यो भिडियोलाई लाइक गर्न नभुल्नुहोला। दर्शकबिन, यसैबीच एमसीसीले पुष्टि गर्यो प्रचण्ड र माधव कुमार नेपाल सत्ताका लागि जेसुकै गर्न सक्छन् भन्दै नेकपा एमालेका प्रभावशाली नेता प्रदीप कुमार ग्यावालीले अभिव्यक्ति दिएका छन्। नेकपा एमालेका उपमहासचिव प्रदीप ग्यावालीले अमेरिकी सहयोग परियोजना एमसीसीका कारण माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र माधव कुमार नेपाल सत्ताका लागि जेसुकै गर्न सक्ने पुष्टि भएको बताएका छन्। दर्शकबिन, अन्तत माओवादी केन्द्रले जनताहरूलाई झुक्क्याउँदै एमसीसी पास गरेको भन्दै यति बेला एमसीसीको साइड इफेक्ट माओवादी केन्द्रमा विद्रोह सुरु भएको छ। हजारौं कार्यकर्ता तथा नेताले राजीनामा दिइसकेका छन्। दर्शकबिन, नेकपा माओवादी केन्द्रका हजारौं कार्यकर्ताले एकैपटक पार्टी परित्यागको घोषणा गरेका छन्। माओवादी केन्द्रको समर्थनमा अमेरिकी सहायता परियोजना एमसीसी सांसदबाट अनुमोदन भएपछि सामाजिक सञ्जालमा पार्टी परित्याग गरेको घोषणा गर्नेहरूको लहर चलेको छ। राष्ट्रघाती एमसीसी पास गर्न सहयोग गर्ने पार्टीमा बसिरहन आफ्नो नैतिकताले नदिने भन्दै हजारौं कार्यकर्ताले एकैपटक पार्टी परित्याग गरेको समेत घोषणा गरेका छन्। दर्शकबिन, अमेरिकी सहयोग परियोजना मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसी सांसदबाट पारित भएपछि नेकपा माओवादी केन्द्रमा निकै असन्तुष्टि चुलिएको छ। पार्टीले एमसीसीको व्याख्यात्मक घोषणा गर्दै एमसीसी पारित गर्ने निर्णय गरेपछि माओवादी केन्द्रका नेता कार्यकर्ता तीव्र असन्तुष्ट बनेका छन्। दर्शकबिन, उनीहरूले पार्टी बैठकमा नेतृत्वको आलोचना गर्ने तयारी गरेका छन्। पार्टीको आठौं महाधिवेशनको निर्णय विपरीत अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले एकलौटी निर्णय गरेर व्याख्यात्मक घोषणा गर्दै एमसीसी पारित गर्न गठबन्धनमा सहमति गरेको भन्दै नेताहरूले असन्तुष्टि समेत पोखेका छन्। दर्शकबिन, यसैबीच अन्तत आज एमसीसी पारित भएको एक दिन बितिसक्दा देशभर जताततै उथल पुथल भएको छ। यसैबीच सामाजिक अभियन्ता, पत्रकारहरू, नागरिक, बुद्धिजीवी लगायतका विभिन्न साना दलहरू भीषण आन्दोलनमा उत्रिएका छन्। दर्शकबिन, रवि लामिछानेले समेत यसको बारेमा आफूले टिप्पणी दिएका छन्। उनले भनेका छन्, देशका नेता गद्दार छन् र देशका नेताहरूले देशका जनताहरूको कुरा सुन्दैनन् भन्ने उनले समेत दुखेसो पोखेका छन्। दर्शकबिन, एमसीसी पारित भएको अवस्थामा तपाईँहरूले के भन्न चाहनुहुन्छ अवश्य पनि प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शकबिन, र तपाईँहरूले नो एमसीसी भन्न चाहनुहुन्छ, एमसीसीलाई फिर्ता गराउन चाहनुहुन्छ भने यो भिडियोलाई लाइक गर्न पनि नभुल्नुहोला। दर्शकबिन, अन्तत देशका विभिन्न स्थानहरूमा कुकर बमहरू फेला परेका छन्। नो एमसीसी लेखिएका शंकास्पद वस्तु समेत फेला परेका छन्। दर्शकबिन, यसैबीच बन्दकर्ताले नयाँ बानेश्वर स्थित संसद भवनको मूल गेटमै अगाडि प्रेसर कुकर बम राखेका छन्। अहिले प्रहरीले त्यहाँ बाटो खाली गराइरहेको छ। दर्शकबिन, कुनै पनि नेताहरूलाई नछोड्ने भन्दै नेपाली जनताहरू यति बेला आक्रोशित बन्दै सडकमा उत्रिएका छन्। दर्शकबिन, मार्न र मर्न समेत तयार हुने नेपाली जनताहरूले विभिन्न खाले सामाजिक सञ्जालमा टिप्पणी गरेका छन्। दर्शकबिन, यसैबीच अन्तत जनताप्रति भरम, पार्टी र कार्यकर्ताप्रति धोका, राष्ट्रिय स्वाधीनताको अपमान, देशप्रतिको गद्दारी र इतिहासले निर्मम समीक्षा गर्नेछ राष्ट्रघाती दलालहरू भन्दै एमसीसीका मतियारहरूलाई दर्शकबिन यति बेला नेपाली जनताहरूले कडा टिप्पणी गर्दै निकै गाली गलोच समेत गरेका छन् र विभिन्न देशका स्थानमा आन्दोलन भइरहेको छ। दर्शकबिन, यसको बारेमा तपाईहरू के भन्नुहुन्छ अवश्य पनि प्रतिक्रिया दिन नभुल्नुहोला। यदि यो सही छ भने यो भिडियोलाई अवश्य लाइक गर्नुहोला, यदि सही छैन भने डिसलाइक गर्न नभुल्नुहोला। दर्शकबिन, एमसीसी पास गरेपछि सबैभन्दा गाली पाउनेमा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र नेपाली काङ्ग्रेसका नेता गगन कुमार थापा परेका छन्। यसैबीच दर्शकबिन, एमसीसी अनुमोदनले पार्टीमा तीव्र असन्तुष्टि देखिएपछि विशेष सम्बोधन गर्ने पक्षमा पुष्पकमल दाहाल प्रचण्ड पुगेका छन्। दर्शकबिन, यसैबीच सुरुमा अमेरिकी अनुदान सहायता सम्झौता एमसीसीको चर्को विरोध गरिरहेको नेकपा माओवादी केन्द्र पनि अन्तत यसलाई सांसदबाट अनुमोदन गर्न सहमत भएपछि विशेषतः पार्टीभित्रै विवाद र विभाजन देखिन थालेको छ। कतिपयले त पार्टी नै परित्याग गरिसकेका छन्। माओवादी केन्द्रलाई निकै ठूलो झड्का लागेको छ। सत्ता गठबन्धन जोगाउन र पुनः प्रतिगमनकारी शक्ति उठ्न नदिन भन्दै व्याख्यात्मक घोषणासहित माओवादी केन्द्र र नेकपा एकीकृत समाजवादी पार्टीले सांसदबाट एमसीसी अनुमोदन गर्ने निचोडमा पुगेका हुन्। सोही सहमति अनुसार सरकारले आइतबार प्रतिनिधि सभाबाट एमसीसी बहुमतले पारित गरेको छ। यसको चर्को विरोध भइरहेको छ, तर यसले उनीहरूको पार्टीभित्र बढेको असन्तुष्टिले पार्टीमा क्षति पुग्ने खतरा देखिएको छ। यसमा पनि खास गरी माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड पार्टीभित्र तथा बाहिर आलोचनाको शिकार भइरहेका छन्। यसैले यस विषयमा उनले विशेष सम्बोधन मार्फत स्पष्टीकरण दिने तयारी गरेका छन्। उनका स्वकीय सचिव रमेश मल्लले आज बेलुका भोलि मंगलबार बिहानसम्म अध्यक्ष प्रचण्डले सम्बोधन गर्ने जानकारी दिएका छन्। यस विषयमा हामी छलफल गरिरहेका छौँ, सोमबार बिहान उनले बताएका छन्। आजै बेलुका वा भोलि बिहानसम्म सम्बोधन प्रचण्डले गर्नु नै छ। प्रचण्डकी छोरी समेत रहेकी अर्की स्वकीय सचिव गङ्गा दाहालले देशैभरिबाट पार्टी गम्भीर राजनीतिक दुर्घटनाबाट बचेको बताएपछि आलोचना समेत भएको छ।